कहाँ सामान पाइन्छ किन हिँडेको पुरा एमाले त्यो ओली र प्रचण्डले, अनि यो प्रचण्डलाई सबैभन्दा घात प्रचण्डलाई हुन्छ,
कसले फुटाउन लागिरहेछ? सत्ता गठबन्धनका कसले? एमाले कि माओवादीले कसले? भनेको ओली र प्रचण्डले नै माधव कुमार नेपालको पार्टी फुटाउँदैछन्।
फुटाउँदैछन्। उन्माद बढेको छ एमालेलाई, उन्माद बढेको छ। गिरिबन्धुको उसको पैसा खाएको, भ्रष्टाचार गरे पैसाले उन्माद बढेको छ। त्यो पैसा कहाँ खर्च गरौँ भनेर होइन, केटाहरूले पाएको पैसा अरेली काँडामा सिद्ध्याउँदैछन् होइन, पार्टीमा भएको पैसाले यस्तै काममा प्रयोग हुँदैछ। रासोपालाई गलत त्याएर निकाल्यो भनेदेखि चाहिँ रासोपाको भविष्य राम्रो छ।
आफै निस्क्यो भने चाहिँ राम्रो छैन, फेरि
आफै नसिक्दाखेरि त सिद्धिहाल्यो नि, हात लाइ छैन नि, 21 को 1 हात ला छैन,
गला तयारै निकाल्नु पर्यो।
गलत्याउनै पर्छ।
अनि होइन, यसरी सबैजनाले निकालेर त फेरि सरकार धरापमा पर्छ नि।
त्यो त जहिले नि पर्ने नै हो नि, यो जहिले नि धराप त हो नि।
को को मिलेर बनाउँछन् त अनि सरकार?
या यी भयो ती साना दलहरूको तहस नहस भइसके पछाडि कामाले सरकार बन्छ, मैले कतिचोटि भन्नु।
एमाले, कङ्ग्रेस, माओवादी त मिल्दैनन् होला।
भोलि पर्सि यी यहाँ भएका कतिपयवटा दलहरूलाई 2-3 वर्ष पछाडि गुवाला खोज्नुपर्छ, पुराना कार्यक्रमहरू यताउति छन्।
कुन कुन दलहरूलाई? त्यो भित्र रासोपाहरू पर्छन्।
अब यही पर्छन् माओवादी साओवादी यी सबै पर्छन्। अब रासोपा पनि त्यो बनी बनाऊ के आफू बनेर आएको पार्टी होइन, बनी बनाऊ पार्टी हो। बनी बनाऊ पार्टीहरू त्यो रासोपा टिक्छ जस्तो लाग्दैन।
अनि फेरि रासोपा पनि
सबैभन्दा बढ्ता रासोपामा अहिले रवि लामिछानेलाई मनैदेखि साथ दिने मान्छे कोही देखाएको छ त? छ कोही? 20वटा सांसद कोही पनि प्रोटेक्ट गर्दैन, रवि लामिछानेको पक्षमा बोल्दैन।
सरकारबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल बाहिरियो। अब सत्ता गठबन्धन धराप धरापको स्थितिमा देखिन्छ कि के हो?
बाहिर होइन, घोक्र्याइया हो, जबरजस्ती बस्यालाई लखट्या हो। आज हिजो राजीनामा ल्याऊ भनेर माग्या हो अशोक राईले, खोइ त मेरो उप प्रधानमन्त्री पद, खोइ त मेरो हाम्रा मान्छेका मन्त्री भने पछाडि त्यो उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री अथवा ती 3वटा मन्त्रालय दिनुपर्ने त्यो घोक्र्याइएको हो र निकट भविष्यमा यसलाई पनि घोक्र्याइँदैछ,
भनेको जसपा नेपाललाई सरकारबाट घोक्राइयो, आफै निस्केको होइन जसपा।
घोक्र्याइयो। यसलाई गलत त्यागो भनिन्छ। आफै निस्किने हो भनेदेखि अस्ति त्यो प्रचण्डले मैले फुटाएको हुँ भन्दा भन्दै नफुटाइकन कुरेर बसिया मान्छे आज निक्लिनु भनेको त्यो भनेको घोक्र्याएर निकाले हो। किनभने अस्ति नै उसले निक्लिनु पर्थ्यो। हुन त अब प्रधानमन्त्री नदिने भनेर भने प्रधानमन्त्रीलाई त्यो छेक्न सकिने ठाउँ थिएन, किनभनेदेखि नयाँ आएकालाई ठाउँ खाली नगरिदिनु होइन, बाटो क्लियर नगरिदिनु, रास्ता क्लियर नगरिदिनु कुरा त्यो फरक थियो, त्यसको लागि छ होइन। छेकथुन गरेको 2-3 दिनलाई भने पनि भन्ने कुरा छुट्टै हो, तर यो चाहिँ घोक्र्याएर निकालिएको हो, यसलाई गलत्याएको हो र अब केही समयभित्र यसै गरी अब नेकपा यसलाई पनि गलत्याइँदैछ, त्यो पनि गलत्याइन्छ।
जसपालाई घोक्राइयो यसपालि, यो पटक एकीकृत समाजवादीलाई पनि।
5 गते त्यो पर्सि बिहान गएर त्यो अब 3 गतेलाई लिने तयारीमा बसेका छन् उसले सोडारीलाई 5 गतेभित्र अनिवार्य लिनुपर्ने हुन्छ।
कसरी, किन?
नेकपा एमाले त्यहाँ विश्वासको मत दिने पक्षमा छैन होइन। अस्ति बिहान 28 गते नियुक्ति गरेको हो कोशी प्रदेशमा विश्वासको मत आजै लिँदैछ होइन। दुईचोटि बैठक बोलाउँदाखेरि पनि एमाले तयार नभएको हुनाले सोडारीले अहिलेसम्म विश्वासको मत लिनु पाएका छैनन्। त्यो विश्वासको मत खान नपाए पछाडि नेकपा होइन सीतामढी नेपाल पनि त्यहाँबाट
माधव नेपालको पार्टी पनि अब फुट्ने नै हो। जसरी जसपा
गलत्याइन्छ। गलत्याउनुभन्दा अगाडि फुटाउनलाई प्रयत्न भइरहेको छ। फुटेर लिएर जानलाई एकैचोटि नगरेर बिस्तारै गरे हो, त्यो तयारीका साथ राखिएको छ।
भनेको एकीकृत समाजवादीलाई पनि फुट्याउने प्रयास भइरहेको छ।
त्यो बोरा पैसा लाएर गएर कहाँ सामान पाइन्छ किन हिँडेको पुरा एमाले त्यो ओली र प्रचण्डले, अनि यो प्रचण्डलाई सबैभन्दा घात प्रचण्डलाई हुन्छ,
कसले फुटाउन लागिरहेछ? सत्ता गठबन्धनका कसले? एमाले कि माओवादीले कसले? भनेको ओली र प्रचण्डले नै माधव कुमार नेपालको पार्टी फुटाउँदैछन्।
फुटाउँदैछन्। उन्माद बढेको छ एमालेलाई, उन्माद बढेको छ। गिरिबन्धुको उसको पैसा खाएको, भ्रष्टाचार गरे पैसाले उन्माद बढेको छ। त्यो पैसा कहाँ खर्च गरौँ भनेर होइन, केटाहरूले पाएको पैसा अरेली काँडामा सिद्ध्याउँदैछन् होइन, पार्टीमा भएको पैसाले यस्तै काममा प्रयोग हुँदैछ,
अनि केही समय पछाडि नेकपा एकीकृत समाजवादीलाई फुटाएर सत्ताबाट बाहिर निकालिन्छ।
त्यहाँबाट फालिसकेछन्, बाहिर फालिदिन्छ। त्यो वातावरण छ। राजनीतिमा सबका सब भविष्यवाणीहरू मिल्दैनन्, सिनियर त्यो छ। आजसम्मको डेटको सिनियर त्यही हो। आज उपेन्द्र यादवलाई गलत त्याइयो र छिटै नै होइन त्यो पेलेले मौका पाए जसरी गोल हानिनेछ नेकपा यसलाई, सायद बलै फुट्ला
भनेको पार्टी फुट्ला।
एकदम।
अनि यी दलहरू फुटाएर, ठुला दलहरू साना दलहरूलाई फुटाएर के चाहन्छन्? सत्ता टिकाउनुका लागि मात्रै हो।
उनीहरू आफू हो, सत्ता टिकाउन पनि होइन, सत्ता टिक्नु नटिक्नुसँग मतलब छैन, सत्ताको प्रयोग गरेर कमाउनु छ, जनता लुट्नु छ, जनता लुट्ने मात्र काम हो।
अनि फेरि त्यो कुरा चाहिँ साना दलहरूले किन नबुझ्या?
यिनीहरूबाट देश र जनताको निम्ति हुन्छ भन्ठाने त यो यस्तो नि सोच्नु। यिनलाई त बाटा देखे पछाडि नि एकचोटि खक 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 गरेर थुक्क थुकेर मात्रै हिँड्नुहोस्, बाटा शुभ हुन्छ। यिनको अनुहार देख्दा थुकेर हिँड्ने मान्छेलाई शुभ हुन्छ। जसरी बिरालोले बाटो काटे पछाडि सर्पले बाटो काट्यो भनेदेखि सेउला सेउली के फालेर मान्छे थुथुथु गरेर फालेर हिँड्छ, त्यसै गरी फाल्नुपर्छ यिनलाई, एमाले काङ्ग्रेस भन्नेलाई।
जस्तो नि हिजो जसपा यो गठबन्धनबाट बाहिरिन चाहँदा चाहँदै उसको पार्टी नै फुटाइयो। गठबन्धनमा बाहिरिन चाहनेहरूको चाहिँ सबैलाई चाहिँ धोती न टोपी बनाएर निकालिने भयो होइन त?
त्यो होइन, साना दलमा भएका लोभीहरूलाई, जुन देशमा जहाँ लोभीहरू हुन्छ, के लोभीहरू हुन्छ, जुन देशमा लोभीको सङ्ख्या बढी हुन्छ त्यहाँ पापी कहिले पनि मर्दैन, पापीले खान नपाएर मर्दैन, लोभीका देशमा पापी मर्दैन। यो हाम्रो परम्परागतको उखान छ, जहाँ लोभी हुन्छन् त्यहाँ पापी कहिले पनि मर्दैन। प्रलोभन देखाइसके पछाडि त अतालिहाल्छ, त्यस लडाइहाल्ने। अनि अब सिधै त अशोक अर्याल, अशोक राईहरू यिनीहरू त छ के त, देखाएको छैन वामदेव गौतम। वामदेव गौतमको हालत यस्तो हुनुको कारण संस्थागत भ्रष्टाचार एमालेमा निर्णय गराउने व्यक्ति भएको हुनाले, सुनको तस्कर, सुन तस्करी गरेर राज्य दोहन गरेर दोहन गरेको पैसा संस्थागत रूपमा पार्टीमा लिएर राख्नुपर्छ भनेर वामदेव गौतमको प्रस्ताव भएको हुनाले वामदेव गौतम अहिले प्रधानमन्त्रीको लेभलको मान्छे शरणागत भएर बसिया छ। त्यसको जुन आत्मशान्ति दिएको छैन नि त, पैसा त व्यापक कमाएको छ, छोरो तस्कर हो, गाडी फुट्ने गरी गाडीको टायरै पड्किने गरी सुन किने मान्छे, त्यो त्यत्रो सम्पत्ति नभए होइन, गाडीको टायर भाँचिने गरी सुन ओसार्ने मान्छेको अहिले भौतारेर हिँड्या देख्नु भएको छ नि पोड्केदेव वामदेव गौतम, जसले नेकपा एमालेमा संस्थागत भ्रष्टाचारको निर्णय गराएर भ्रष्टाचार भित्र्याएको पार्टीमा त्यो छ।
वामदेव गौतम आज स्थिति नाजुक छ,
केपी ओलीको किर्नीले 16 वर्ष काम गर्छ र यसले दिमागले काम गर्दैन। हेर्नुहोस् न, अब पहिला उसले त्यो किर्नीले बरु काम गर्छ, फेरिया किर्नीले काम गर्छ, दिमागले काम गर्दैन। हेर्नुहोस्, हेर्दै जानु।
ओलीको पनि।
ओलीको पनि छ त आध्यात्म, पशुपतिनाथले उ गरे देश हो यो। त्यो त धेरैले तँलाई दोष छ भनेर हात हेराउँदा भने पछाडि जलहरी चढाएको मान्छे थाहा छैन पशुपतिलाई, नास्तिकले जलहरी चढाएको, ओली जस्तो नास्तिकले। देवता नामहरू बच्या कति सुन्नुभएछ, अहिले त भगवान्का नाम मात्र सुनेर भयो नि, पुराण जम्मै कथा कण्ठ बनाएर बसिया छ।
अब त एकीकृत समाजवादीलाई गला तेरै निकालिन्छ भनेर भन्नुभयो। जस्तो
5 दिन त हो नि, अर्को हप्ताको त हो नि।
यो रोग कहाँ कहाँ सर्न सक्छ? यो रोग रासोपातिर सर्न सक्छ?
सक्छ। रासोपा पनि त्यो बनी बनाऊ के आफू बनेर आएको पार्टी होइन, बनी बनाऊ पार्टी हो। बनी बनाऊ पार्टीहरू त्यो रासोपा टिक्छ जस्तो लाग्दैन।
अनि फेरि रासोपा पनि सरकार
सबैभन्दा बढ्ता रासोपामा अहिले रवि लामिछानेलाई मनैदेखि साथ दिने मान्छे कोही देखाएको छ त? छ कोही? 20वटा सांसद कोही पनि प्रोटेक्ट गर्दैन, रवि लामिछानेको पक्षमा बोल्दैन। गगन थापा जस्ता मटन थापाका हावादारी गफहरू, मटन थापाका प्रस्तुतिहरू हावादारी छन् भन्ने कुरा धेरैलाई शङ्का गर्ने ठाउँ छ त। अब दुईवटा मध्ये कुन चाहिँ ठिक? अब गगन थापाले म पनि छोड्छु भने होइन राजनीति, रवि लामिछाने भन्नेले नै छोड्छु भने होइन, हो कि होइन?
हो
राजनीति छोडिदिन्छु म भने होइन। ती बखमफुसे गफहरू हामीले पत्याउनु पर्ने। चार पाटे मोड्नु नागरिकता खोजिदिनु भन्दै उफ्रिया थियो होइन। नागरिकता पनि बलीमै छ, पासपोर्ट पनि अर्को नै बनाइछ होइन। अनि चार पाटे मोड्नु भनेको ठाउँमा चार पाटे होइन तीन पाटे बनाएर हिँडेको छ।
भनेको जस्तो रासोपालाई चाहिँ रासोपा आफै निस्कन्छ कि यो सरकारबाट गला त्यारेर निकालिन्छ? रासोपालाई चाहिँ
रासोपालाई गलत त्याएर निकाल्यो भनेदेखि चाहिँ रासोपाको भविष्य राम्रो छ।
आफै निस्क्यो भने चाहिँ राम्रो छैन, फेरि
आफै नसिक्दाखेरि त सिद्धिहाल्यो नि, हात लाइ छैन नि, 21 को 1 हात ला छैन,
गला त्यारेर निकाल्नु पर्यो।
गलत्याउनै पर्छ।
अनि होइन, यसरी सबैजनाले निकालेर त फेरि सरकार धरापमा पर्छ नि।
त्यो त जहिले नि पर्ने नै हो नि, यो जहिले नि धराप त हो नि।
को को मिलेर बनाउँछन् त अनि सरकार?
या यी भयो ती साना दलहरूको तहस नहस भइसके पछाडि कामाले सरकार बन्छ।
एमाले, कङ्ग्रेस, माओवादी त मिल्दैनन् होला।
मैले कतिचोटि भन्नु,
त्यो भने के काङ्ग्रेस, माओवादी, एमाले
काङ्ग्रेस र एमाले कामाले सरकार
यी दुईटा ठुला दलै मिल्छन्। अब
न 5 वर्ष नभए चुनाव गर्नु हुँदैन। चुनाव गर्न जाँदाखेरि आफू तल परिन्छ। ग्यारेन्टी हामीले मात्रै जित्छौँ भन्ने भए पछाडि साना दल जति माओवादी समाजवादी जति जम्मै हट्छन् भन्ने ग्यारेन्टी भइसके पछाडि मात्रै मध्यावधि गर्ने हो।
तस नसै बनाइदिने भए साना दलहरूलाई।
हो, त्यो गर्ने नि त्यही हो नि यिनीहरूले।
माधव नेपालको पनि त्यस्तै बनाइदिन लागे।
माधव नेपालको त्यो त अब त्यो
अब जसपालाई बनाइदिनै सके, अब रवितिर खेल्न लागिरह होला नि यिनीहरू, के हो रासोपा खेल्न लागे हुन्?
हो, त्यो हो नि। रासोपालाई पनि माल लाउने वाला छन् यिनीहरू। अरूको त तपाईँको छाया मात्रै हो।
ठुला दलले पार्टी फुट्याउने श्रृङ्खला चाहिँ अब जसपा एकीकृत समाजवादी हुँदै रासोपामा प्रवेश गरेर प्रवेश गर्ने भयो नि त। अब
त्यस्तो हुँदै जान्छ। भोलि पर्सि यी यहाँ भएका कतिपयवटा दलहरूलाई 2-3 वर्ष पछाडि गुगाला खोज्नुपर्छ, पुराना कार्यक्रमहरू यताउति छन्।
कुन कुन दलहरूलाई त्यो भित्र रासोपाहरू पर्छन्,
अब यही पर्छन् माओवादी समाजवादी सबै पर्छन्। अब
सब सकिन्छ यिनीहरू।
सबका सब गुगलमा खोज्नुपर्छ यिनका कार्यक्रमहरू। हैसियत यस्तो थियो, हामी पहिला यस्ता थियौँ भनेर। त्यही हो। उही हाम्रा बाले घिउ खाए मेरो हात सुङसुङ, यी त्यस्तै हुन्।
अनि यी साना दलहरूलाई ठुला दलहरूले तस नस बनाउन लागेको चाहिँ साना दलहरूले किन नबुझ्या?
कुन यी लोभीहरूले के बुझ्छन्? यिनीहरूले आफ्नो पार्टीमा भविष्य नदेख्या, नबुझ्या होइन, यिनीहरूले बुझ्या, एक कदम अगाडि छन् तपाईँ हामीभन्दा। अब अर्को पटक हाम्रो पार्टीको खैरियत छैन भन्ने कुरा बुझेका दिनदेखि, जुन दिन बुझे त्यही दिनदेखि अनिखेर लगपकिया हुन्, सेफ साइड खोज्दै गएका हुन्। यी तटीय क्षेत्रमा बसेकाहरूले सुरक्षित स्थानतिर लागेका हुन्। यी जम्मै खोला किनारा बस्तीका घरा बसेका मान्छे हुन्। हिउँदा त माछा मारेर खान सजिलो भएको थियो, बर्खा त आउँछ त बेल होइन।
भनेको अब यी नयाँ भनिएका वैकल्पिक भनिएका दलहरू पनि हाती आयो हाती आयो फुस्साको स्थिति हो, खरे जस्तो,
गलत त्याएर निस्केन भने एकदम खरे जस्तो हुन्छ।
खरे जस्तो।
तपाईँ उयो हो, गाडी चढेर जाँदाखेरि आएका नयाँ ठाउँ जस्तै हुन्। तपाईँ यहाँबाट पोखरा जान हिँड्नुहोस् होइन, पोखरा जाँदैछु भनेर रमाइलो हेर्न जाने हो भनेदेखि, परिवारसहित जानु भनेदेखि तपाईँलाई नौबिसे पुग्दैखेरि छुट्टै आनन्द आउँछ होइन। नौबिसे पछाडि तपाईँलाई कहिल्यै पनि थानकोटको याद आउँदैन। तपाईँलाई कतिखेर मुगलिन पुगिएला भन्ने हुन्छ। जब मुगलिन पुगेर भात खाइन्छ त्यस पछाडि तपाईँले मलेखु सलेखु जम्मै बिर्सिनुहुन्छ, ती नयाँ ठाउँहरू आउँछन्। जब त्यस पछाडि डुम्रे पुग्नुहुन्छ तपाईँलाई मलेखुको याद आउँदैन, बढ्ने हो अगाडि, जाने हो पोखरा।
पोखरा पुगेपछि चाहिँ
पोखरा पुगे पछाडि आँखा तिरमिरी अनि के को झ्याइँ भन्थे त्यही हो। एकछिन हेरिसके पछाडि जम्मै देखिसके पछाडि 2 दिन पछाडि घर फर्किनु पर्यो।
त्यही हो स्थिति।
त्यही हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ। समय दिनु धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।